जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने मूल नाराका साथ तपाईँहरू सामु म पुनः पनि आइसके हँसाउन। के तपाईँ तयार हुनुहुन्छ त? ल भिडियो हेर्नुहोस् है त, लाइक कमेन्ट सेयर गर्नुहोला, साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। नहाँसी त सुखै छैन, हाँस्नु पर्यो, दुई दिनको जिन्दगी हो, मरिलानु के छ र। ल सब्सक्राइब हाल्नुहोस्। अब चाहिँ सुरु गरौँ हाँस्नलाई।
सुकुम्बासीका प्लास्टिक हालेका छात्रा छन्, भत्काउन जान्छ डोजर।
ओके, सेतो प्लास्टिक रहेछ, हेर्नुहोस् त, सेतै प्यालो पनि रहेछ होइन कोही कोही ठाउँमा त।
मेरो छोरी डाक्टर भई होइन, मैले पढाएँ, मैले भाँडा मोलेर
आहा कति राम्रो,
पढाएँ, कुचो लाएर पढाएँ, दुनियाँ दुःख गरेँ होइन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर
Wow, very good very good.
अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त।
हाँ?
जन्मेको यहाँ, हुर्केको यहाँ, सृष्टि गरेको यहाँ, आमा सुकुम्बासी के भन्छ त्यसलाई? त्यो हुकुमबासी भन्छ।
असम्भव। अनि डाक्टर इन्जिनियर पनि अनि हुकुमबासी हुन्छन् त, प्योर सुकुम्बासी हुन् नि। हुकुमबासी भनेका त बालुवाटारका जग्गा खाने विष्णु पौडेल, माधव कुमार नेपाल, पतञ्जलीका जग्गा खाने यिनीहरू पो हुन् त। बालेन सरकार जिन्दाबाद जिन्दाबाद।
सुकुम्बासी हटाउन पाइँदैन, सुकुम्बासी हटाउन पाइँदैन,
हुकुमबासी हटाउन पाइँदैन, हुकुमबासी हटाउन पाइँदैन। हुकुमबासीलाई न्याय दे, हुकुमबासीलाई न्याय दे, बालेन सरकार जिन्दाबाद जिन्दाबाद।
म एक हप्ता भयो, म मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ।
जम्मा दुई तल्ले घर पनि हुकुमबासी हुन्छन्, उनीहरू त प्योर सुकुम्बासी। काठमाडौँमा हेर्नुहोस् त आठ तल्ले घर छन्, तिनीहरू पो हुन् त हुकुमबासी त। तपाईँ त सुकुम्बासी।
अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर यहाँ मेरो कान्छो छोरो बिरामी भएको थियो, क्यान्सर लागेको थियो। अनि क्यान्सर लागेपछि क्यान्सरले किन्नु भन्यो, अनि त्यसो खुसी लाग्यो भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सकिनँ म। अनि
अनि हर्कजी, यो रुना धुना फेरि के को हो?
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्याङ्कित झन्डा रहिरहनुपर्छ।
मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदियो।
देश त बाँच्छ के, देश बाँच्छ, देश मरेर हुन्छ? तपाईँ हुँदा हुँदै देश मर्न सक्छ? देश बाँचोस्, देश बाँचोस्।
डिप्रेसन।
यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला।
अनि मैले भनिरहेको छु त अघि नैबाट, यो सुकुम्बासी नै हुन् के, हामी त सबै सुकुम्बासी।
र हिजो चुनावभन्दा अगाडि चाहिँ सुकुम्बासीको घरमा डोजर आयो भने सबभन्दा पहिला म छाती छाप्छु भन्ने रविजी लगायत
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
अनि दाजु छाती त थाप्न गएका हुन् नि, आठ तल्ले बिल्डिङ परेर पो हो त। यहाँ हेर्नुहोस् त, यस्तो छ त सुकुम्बासीको घर त। अनि यो पनि सुकुम्बासी हो त। अनि
यसको विरुद्ध जनमत दिन प्रतिदिन चाहिँ विभाजित भएको स्थितिमा देखिन्छ। यसको विरुद्ध चाहिँ एउटा जनमत प्रकट हुन थालेको एउटा स्थिति देखिन्छ।
जनमत त अब त्यस्तै हो के दाजै, के गर्नु नि, तपाईँको पनि पहिला थियो त जनमत, टन्नै थियो त 74मा। त्यति बेला गरिदिएको भए अहिले तपाईँ नै हुनुहुन्थ्यो होला कर गृहमन्त्री।
गृहमन्त्री को बन्छु भनेर सोध्नु भयो होला। हो हो हो,
बन्नुहुन्न फेरि गृहमन्त्री? बन्नु पर्यो के दाजु गृहमन्त्री। गृहमन्त्री महेश बस्नेत जिन्दाबाद भन्छौँ क्या हामीले।
के टिप्नु भएको यो?
त्यो खै यहाँ हेर्नु न, यो गुम्बा समिति गुम्बा तामाङ समूहको भनेको छ, यहाँ चाहिँ एमालेको महेश बस्नेतको कार्ड छ यो।
अनि यस्तो छ र त महेश दाईको रुना धुना धेरै छ कर। महेश दाजै के गर्ने अब, रुना धुना नगर्नुहोस् है त, चुप्पा लाग्नुहोस्, 5 वर्ष बस्नुहोस् है। अब केही बिगारेछन् भने यिनीहरूले तपाईँकै नै हो कि गृहमन्त्री, पक्का उनीहरू। ल गृहमन्त्री महेश बस्नेत फेरि पनि जिन्दाबाद।
सुकुम्बासी देशको नागरिक होइन र।
फेरि अफवाह नफैलाउनु न, देशका सबै नागरिक हुन् के, तपाईँ पनि नागरिक हो, म पनि नागरिक हो, हामी सबै देशको नागरिक हो के।
सरकार मुर्दाबाद।
के गर्ने त, सुकुम्बासी भनेर यहाँ हुकुमबासी छन् त, आठ आठ तल्ले बिल्डिङ बनाउँछन् त, कसरी सुकुम्बासी भन्ने त अनि उनीहरूलाई? यी हेर्नुहोस् त, आठ तल्ले बिल्डिङ।
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने। अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्। अब अहिले सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्, मेरा मान्छेलाई नि। हिजो म पढ्दाखेरि नआउने, अझै यिनीहरूले भेटेकै छैन क्या। भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन।
ए दुर्गा काका, तपाईँले बोक्नु पर्यो के सुकुम्बासीलाई, तपाईँले बोक्नु पर्यो। तपाईँ त अनि भुइँ मान्छेको आवाज बोल्ने मान्छे होइन र भने के।
तपाईँहरू मलाई साथ दिनुहोस्, दुर्गा प्रसाईले गराउँछ।
अहिले बोक्नुहोस् न, तपाईँलाई 5 वर्षपछि प्रधानमन्त्री पक्का बनाउँछन् के।
प्रधानमन्त्री हुने भए त त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै, मैले नलिएको।
तपाईँको हजुरबाको पछि मात्र लाएर प्रधानमन्त्री थोरै पाइन्छ। अब जनताको सेवा गर्नुहोस् त वा दुर्गा काका,
अझै यिनीहरूले भेटेकै छैन क्या। भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन।
तपाईँले बुझ्नुहुन्न र काका। काका कतिचोटि भनौँ त मैले काका बाबै,
चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन।
काका तपाईँले गर्नु पर्यो के, केही गर्नु पर्यो लौ न।
चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन।
कति लाख हुन्छ काठमाडौँमा, अब मान्छे उतार्नु पर्यो के, नागरिक उतार्नु पर्यो काका।
20 लाख भन्दा
तपाईँको त एकै कलमा आउँछन् नि होइन र?
यहाँका जनता कस्ता भएका छन्, के भन्छन् थाहा छ? यहाँ 1000 रुपियाँ लिटर तेल भयो भने पनि हाम्रो लागि बालेनले बढाएको भनेर लागिरहेछन्। केरा अहिले दर्जनको 340 भन्छन्, केरा एक कोसाको 340 हुँदा पनि हाम्रा लागि बालेनले बढाएको भन्छन्। नेपालीलाई लडाएर जतिखेरसम्म मुखमा आची हाल्दैन नि, तबसम्म उसलाई थाहा हुँदैन।
सुन न, गु खाऊ।
तँ घिच न, तँ घिच, तँ घिच, तँ घिच।
त्यो न हो नेपाली भनेको।
बात तो सही है।
संसारमा सबैभन्दा आइक्यू कम भएको तान्जानिया रहेछ, तान्जानिया भन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ।
गजब बेइज्जती है।
यस्ता मूर्खले भोट हालेर दिएको नेता कस्तो हुन्छ? कस्तोलाई जिताएर पठाएको रहेछ?
Thank you so much आजको भिडियो हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। म तपाईँहरू सामु यस्तै भिडियो लिएर पुनः उपस्थित हुने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु। कृपया एक सब्सक्राइब है, एक सब्सक्राइब गर्नुहोस्, लाइकलाई च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। म तपाईँहरू सामु यस्तै हँसाउन फेरि आउनेछु। हाँस्नुपर्छ जिन्दगीमा, पीडा सबैको छ, पीडा मलाई पनि छ, तपाईँलाई पनि छ, हर कसैलाई छ। पीडा मार्नुहोस् गोली, तर चाहिँ नि मेरो मोबाइलमा चाहिँ गोली हानिदिनुहोस् त, सब्सक्राइबको है फेरि।